सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा उत्तरकाण्ड दोहा नम्बर 103 ख मा ध्यान दिनुहोला। प्रगट चारि पद धर्म के कलिमहु एक प्रधान, जेन केन विधि दीन्हे दान करई कल्याण। नित जुग धर्म होई सब केरे, हृदय राम माया के प्रेरे। शुद्ध सत्व समता विज्ञान, कृत प्रभाव प्रसन्न मन जाना। कलयुगका बारेमा वर्णन गर्दै हुनुहुन्छ काकभूषण्डीजीले कि हे गरुडजी, यो कलयुगका समान अर्को कुनै युग छैन। यदि मानिसले विश्वास गर्यो भने, भगवान रामको गुणगान गर्यो भने यो भवसागरलाई बिना प्रयास पार तरेर जानेछ। चारै युगमा कलयुगलाई एक विशेष रूपमा दानी युगका रूपमा पनि बताइयो। दान लक्षण हो यसको। सत्य, शौच, दया, दान, चार युगका चार लक्षण। सत्य, शौच, दया, दान। दान कलियुगको मुख्य हो। अनि कलियुगमा येन केनचित आफ्नो शुद्ध सत्वको दान गर्नु पर्दछ। अब यहाँ एउटा विशेष कुरा यस्तो भनियो, जान्नुपर्ने वाला कुरा, नित जुग धर्म होई सबके। अनि सतयुगका लक्षण बताइए, त्रेता द्वापर कलयुगका लक्षण बताइए। यो भन्दा पहिले सतयुगमा सब ज्ञानी ध्यानी, मन प्रसन्न छ सबको, धमिलो मन कसैको पनि छैन। अनि त्रेता युगमा सब सुखी छन्, दुखी कोही छैन। द्वापरमा आएर हर्ष पनि छ, केही शोक पनि छ। कलयुगमा आएर शोक छ, दुख छ। यी चार युगका चार लक्षण बताइए। अब यो जो यसलाई के भनियो, यो युग धर्म हो। युगका अनुसार यस्तो भइहाल्छ। नित जुग धर्म होई सबके। यो जो चार युगका चार लक्षण बताइए, सतयुगमा शुद्ध सत्व हुनु, त्रेतामा सत्वका साथमा रजोगुण हुनु, द्वापरमा रजोगुणका साथमा तमोगुण मिसिनु, कलियुगमा आएर तमोगुण मात्रै हुनु। यी जान्नुपर्ने वाला कुरा। तब यहाँ बताइयो कि प्रत्येक युगमा, जस्तै अहिलेको कलियुग छ, बाँकी तीन युगको प्रतिनिधित्व पनि छ, कम मात्रामा भए पनि। यसो होइन कि सतयुगका लक्षण अहिले समाप्त भए, त्रेताका द्वापरका समाप्त भए, यसो होइन। हृदय राम माया के प्रेरे, भगवान रामको मायाले प्रेरित भएर सबै युगमा सबै प्रकारका लक्षणहरू छन्। सतयुग छ त त्यसमा पनि कलियुगको लक्षण कहीँ त छ, कलियुग छ त सतयुगको लक्षण पनि यसमा छ। यसो होइन कि कलियुग हो त सतयुगका लक्षण केही छैन, सत्यको लक्षण केही छैन, धर्मको आचरण केही छैन, यसो भन्न मिल्दैन। अब यहाँनिर अलग अलग युगका अनुसारले त्यसका गुण विशेषताका बारेमा जान्नुहोस्। शुद्ध सत्व समता विज्ञान कृत प्रभाव प्रसन्न मन जाना। कृत प्रभाव हेर्नुहोस्, कृत प्रभाव माने कृतयुगको प्रभाव अर्थात् सतयुगको प्रभाव के हो? सबभन्दा पहिलो त एउटा प्रसन्न मन जाना, सबभन्दा पहिलो लक्षण हो मन प्रसन्न रहन्छ, मनमा विषाद छैन, यो सतयुगको लक्षण हो। अनि त्यहाँ शुद्ध सत्व छ, सत्वगुण त छ तर शुद्ध छ, कहीँ रजतमको मेल छैन, घालमेल छैन, शुद्ध सत्व छ। समता विज्ञान, सबैमा समभाव समदृष्टि रहेको छ, विशेष तत्त्वको ज्ञान सबैलाई थाहा छ। त यस प्रकारको कृतयुगका यी लक्षण यहाँ बताइयो। कृतयुग यानि कि सतयुगको यो प्रभाव, यी गुण विशेषहरू यहाँ बताइए। त्यस्तै अरू युगका पनि गुण विशेष प्रभावलाई यहाँ वर्णन गरिएको छ, यसलाई हेरौँ। नित जुग धर्म होई सबके हृदय राम माया के प्रेरे, शुद्ध सत्व समता विज्ञान कृत प्रभाव प्रसन्न मन जाना। सत्व बहुत रज कछु रति कर्मा, सब विधि सुख त्रेता कर धर्मा। बहु रज स्वल्प सत्व कछु तामस, द्वापर धर्म हरस भय मानस। सतयुगका बारेमा बताइयो, मन प्रसन्न रहन्छ, शुद्ध सत्वगुण रहन्छ, समता रहन्छ, विज्ञान रहन्छ, विशेष ज्ञान पनि व्यक्तिले धारण गर्दछ। अब त्रेताका प्रभावका बारेमा, त्रेताका गुणका बारेमा बताइयो। सत बहुत, त्रेता युगमा कस्तो रह्यो? सत्वगुण धेरै रहन्छ तर शुद्ध सत्व छैन, अलिकति रजोगुण तलबाट आएर मिसिएको छ। रज कछु अलिकति रजोगुण मिसिएको हुन्छ। व्यक्तिलाई आफ्ना कार्यमा मन लाग्छ, प्रेम लाग्छ, यो मेरो कर्म, यो यस्तो, यो मैले गर्नुपर्छ। कर्मवान ज्यादा भए, सतयुगमा निष्काम ज्यादा भए, यहाँ सकाम कर्मवान ज्यादा भए। रति कर्ममा, कर्ममा रति भयो। सब विधि सुख, सबै प्रकारले सबै सुखी छन्, यहाँ दुखी कोही छैनन्। त्रेता कर धर्म, यो त्रेताको धर्म बताइयो। बहु रज स्वल्प सत्व कछु तामस। द्वापरको हालत कस्तो छ? सत्वगुण छ, तर सत्वगुण कति छ? कछु अलिकति। तमोगुण कति छ? अलिकति छ। ज्यादा के छ? रजोगुण छ। तब पूजा आदि कर्म ज्यादा भए, त्यहाँ अर्चना आदि ज्यादा भए। पूजा त त्यसको लक्षणै हो द्वापर युगको। बहु रज रजोगुण ज्यादा, स्वल्प सत्व कछु तामस, एकदमै कम सतोगुण रह्यो, केही त्यसमा तामस गुण पनि मिसियो। द्वापर धर्म हरस भय मानस। यो के को हो? द्वापरको धर्म हो। मन कस्तो रह्यो? हरस भयो। हर्ष पनि छ, भय पनि छ, यी दुवैले संयुक्त भएको मन छ। सत्व बहुत रज कछु रति कर्मा, सब विधि सुख त्रेता कर धर्म। बहु रज स्वल्प सत्व कछु तामस। द्वापर धर्म हरस भय मानस। तामस बहुत रजोगुण थोरा। कलि प्रभाव विरोध चौरा। बुध जुग धर्म जानि मन माही, तजी अधर्म रति धर्म कराए। अब चारै युगका प्रभाव हजुरले जान्नुभयो। सत्ययुग सत्व ज्यादा, शुद्ध सत्व मन प्रसन्न। अनि त्रेता युगमा सत्व ज्यादा, रजोगुण मिसिएको, त्यसमा सबै सुखी। द्वापरमा तीनै गुण छन्, तीनै गुण छन्, रजोगुण ज्यादा छ। सत्वगुण र तमोगुण कम कम छन्, रजोगुणको बहुलता छ, हर्ष पनि छ, शोक पनि छ। अब आयो कलियुग। तामस बहुत रजोगुण थोरा। रजोगुण कति छ? अलिकति छ। तामस गुण बहुत छ, धेरै छ। कलि प्रभाव, कलियुगका प्रभावका कारणले। कलिको नाम के हो? कलह। कलियुगको नामै कलह हो। कलिको अर्थ बहिनीको नाम दुरुक्ति, गाली, दुरुक्ति माने गाली। त कलियुग माने कलह। यहाँ के भइरहन्छ? विरोध चहु ओरा, चारै ओर के छ? विरोधै विरोध छ। यो कलियुगको वंश, अधर्मको वंशका बारेमा यदि हजुरलाई सुन्नु छ भने आजको श्रीमद् भागवतलाई सुन्नुहोला। अधर्मको वंशका बारेमा हामीले विस्तार त्यसमा गरेका छौँ। कलियुगमा विरोध चारैतिर, यो कलियुगको प्रभाव भयो। प्रत्येक व्यक्ति जति राम्रो काम गरे पनि कोही न कोही विरोध गर्न आइहाल्छ, समर्थन कम गर्छन्, विरोध ज्यादा छ। ती चार युगका चार गुण प्रभाव भए सर। बुध जुग धर्म, बुध विद्वान व्यक्तिले जुग धर्म अलग अलग युगका धर्म हुन्, जानी मनमा ही यिनलाई मनमा जानोस्, मनमा विचार गरोस्। यो विचार गरेर के गरोस्? तजी अधर्म, अधर्मको त्याग गरोस्। रति धर्म, धर्ममा प्रेम गरोस्, अरू अरूमा कराई यस्तो गरोस्। यो युगको धर्म हो। विद्वान व्यक्तिले आफ्ना मनमा यसका चिन्तन गरोस्। अनि विद्वान व्यक्ति जो छ, जसले यो सबै कुरालाई जानेको छ, उसले यदि मनमा प्रसन्नता समताको भाव राख्छ, सत्वगुणमा हिँड्छ भने उसका लागि सतयुग यही छ। यो कलियुगले केही पनि बिगार्दैन।
तामस बहुत रजोगुन थोरा, कलि प्रभाव विरोध चहुँ ओरा। बुध जुग धर्म जानी मन माही, तजे अधर्म रति धर्म कराही। काल धर्म नहीं व्यापहि ताहि, रघुपति चरण प्रीति अति जाहि। नटकृत विकट कपट खगराया, नट सेवक हीन व्यापै माया। कसैले यो भन्न सक्छ, तजी अधर्म रति धर्म कराई। यो सब जान्नुको उद्देश्य यो हो, अधर्मको त्याग गरोस्, धर्मको पालन गरोस्। अब कसैले भन्ला कि अरे यो त कलियुगी माया हो, कलियुगमा त यस्तो होला होला भनेर पनि भन्नेवाला होला। यो सबै माथि आयो माया के प्रेरे, भगवानको मायाको प्रेरणाले यो सबै भइरहेको हो। अब जसलाई भगवान श्री रामको चरणमा ज्यादै रति छ, प्रेम छ, रघुपति चरण प्रीति अति जाही, जसले भगवानका चरण कमलमा ज्यादै प्रेम गर्दछ त्यसका लागि के भनियो? यी माथि भनिएका काल धर्म, यो कालको प्रभाव, काल भन्नाले युग प्रभाव, कालको अर्थ हो यी चारै युगको प्रभावले नहीं व्यापै ताही। जो भगवानका चरण कमलमा नित्य सेवन गर्नेवाला, भजन गर्नेवाला छ, त्यसलाई काल धर्मले व्याप्त गर्दैन। अब अरू बेला त राम्रै भयो, कलियुगमा विरोध हुन्छ, यो विरोधबाट पनि बचिरहन्छ। अब यसलाई एउटा उदाहरण बताइयो। यसका बारेमा भनियो नटकृत विकट कपट खगराया, हे खगराया, हे गरुडजी, नटकृत विकट कपट। अब एउटा मदारीले खेल देखाउने बेलामा जब मदारीले खेल देखाउँछ या सडकमा बाटोमा हिँड्दै गर्दा जादु देखाउने वालाले जादु देखाइरहेका हुन्छन् भने आफ्नै सेवकलाई, सहायकलाई जादुको मोहरा बनाएर कहिले काटेको जस्तो देखाउने, कहिले मानिसको पशु बनाइदिने, पशुको मानिस बनाइदिने, अनि त्यसै वस्तुबाट धन सम्पत्ति निकालिदिने, त्यसैमा आगो लगाइदिने, त्यसैलाई हटाइदिने, कहीँ वर्षा गरिदिने, अरे यो गजब देखाउँछ। अब बाहिरी देख्नेवालाका लागि त गजब भयो, तर जो त्यो उसको सहायक छ नि, मदारीको सहायक, उसलाई सब थाहा छ यो पछि केही पनि होइन, एकछिन देखिने हो बस। ऊ पनि खेलको अङ्ग बनेको हुन्छ, तर मनमा डराएको हुँदैन। अब भन्नुहोस् त किन डराएको हुँदैन? किनकि उसलाई थाहा छ यो खेलको माया हो, एक तरिका हो, उसको भित्री रहस्य थाहा छ। त्यो थाहा भएका कारणले उसलाई डर छैन। यदि कुरा बुझ्नुहोस्, मनमा राख्नेवाला कुरा हो यो। नटकृत विकट कपट, हे गरुडजी, मदारीले गरेको जो विकट कपट छ, नट सेवकै न व्यापै माया, त्यो वाला खेलको प्रभाव जो नटको नाटक देखाउने वालाको जो सेवक हो, सहायक हो, त्यसलाई व्याप्त गर्दैन। किन व्याप्त गर्दैन? उसले थाहा पाएको छ यो माया यस्तो हो, यसको परिणाम यो हुनेवाला हो। त्यस्तै भगवानका चरण कमलमा जसको प्रेम छ त्यसलाई यो युग धर्मको मायाले छुँदैन। काल धर्म नहीं व्यापै ताहि, रघुपति चरण प्रीति अति जाहि। नटकृत विकट कपट खगराया नट सेवक हीन व्यापै माया। हरि माया कृत दोष गुण बिनु हरि भजन न जाय। भजिया राम तजि काम सब अस विचारी मनमा। नाटक देखाउने वाला उसको सहायकलाई नाटकमा देखाइएको मायाले व्याप्त गर्दैन, किनकि उसलाई थाहा छ यो नाटकको वास्तविकता के हो, डराउँदैन। त्यस्तै यहाँ भगवानको भजन गर्नेवालालाई भगवानको मायाले व्याप्त गर्दैन। अब यसैलाई हेर्नुहोस्, हरि माया कृत दोष गुण, भगवान श्री हरिको मायाद्वारा कृत गरिएको रचिएको दोष र गुण दोषहरू यो कसरी समाप्त हुन्छन्? बिनु हरि भजन न जाय, भगवानको भजन बिना यो जाँदैन। अब यस्तो सम्झनु होला यी दोष सब हटेर जाउन्, होइन, भगवानको भजन गर्नुपर्छ। यो सब भगवानको भजन हो है। यो स्वाध्याय रामको नाम लिनु एक घण्टा बसेर भए पनि हामी रामका नाममा मग्न छौँ। यहाँ कसैका मनमा पनि अन्य बाहिरी विचारहरू, अन्य बाहिरी दुर्भावनाहरू कुनै पनि हालतमा छैनन् भन्ने मलाई लाग्छ। त यहाँ हरिभजनमा हामी छौँ। त यहाँ यस कारणले हरिमाया कृत दोष गुण, यो सबै दोष गुण सब समाप्त हुन्छन्। तब यहाँनिर उपदेश गरियो, भजिय राम तजी काम, रामलाई भजन गर। कसरी? तजी काम सब, अन्य सबै संसारका कामलाई त्याग गरिदिनुहोस्। के विचार गरेर? कि जसले भगवानको भजन गर्यो त्यसलाई भगवानका मायाले छुने छैन, यो मनमा विचार गरेर, अस विचारी मनमा, यो विचार गरेर मनमा भगवानको भजन गर्नुहोस्। मलाई भगवानको मायाले स्पर्श गर्दैन। हरिमाया कृत दोष गुण बिनु हरि भजन न जाय। भजिय राम तजी काम सब अस विचारी मनमा, त्यही कलिकाल बरस बहु बसेउ अवध बिहगे, परेउ दुकाल विपति बस तब मैं गयऊँ विदेश। त्यही कलिकाल, यो कलियुगको कुरा गरिरहनु भएको छ काकभुशुण्डीजीले। त्यही कलकाल, त्यस कलिकालमा वर्ष बहु धेरै वर्षसम्म बसेउ अवध बिहगेश। बिहगेश हे गरुडजी, हे पक्षीराज, बसेउ अवध, म धेरै समयसम्म अवधमा बसे। परेउ दुकाल विपति बस तब मैं गयौँ विदेश। परेउ दुकाल, यो दुकाल केलाई भन्छन् भाइ? एक वर्ष अकाल पर्यो त अकाल भयो, कुरा बुझ्नुभयो नि? पहिलो वर्ष परेको हो अकाल, त्यही अकाल दोस्रो वर्ष पर्यो भने दुकाल। दुकालको अर्थ लगातार अकाल पर्नु। अब पहिलो अकालमा त मानिसले घरमा अलिकति सञ्चित रहन्छ, पहिले वर्षको अकाललाई टार्न सक्दछ, तर दोस्रा वर्षको अकाललाई टार्न सक्दैन। ज्यादै विपत्तिमा मानिस पर्दछ। परेउ दुकाल, दोस्रो वर्ष पनि जब अकाल पर्यो, विपत्ति बस, ज्यादै विपत्ति आयो, के खाने के पिउने, कसरी शरीरको रक्षा गर्ने, प्राण रक्षा कसरी गर्ने, तब मैं गयौँ विदेश, तब म त्यहाँबाट विदेश गए, अर्को स्थानमा म गए। त्यही कलिकाल बरस बहु बस्यौ अवध बिहगे परेउ दुकाल विपत्ति बस, तब मैं गयऊँ विदेश गयऊँ उज्जैनी सुनो रगारे, दीन मलिन दरिद्र दुखारे। गए काल कछु संपत्ति पाए, ता पुनि करऊँ शंभु सेवकाए। अब जब दुकाल भयो, दोस्रो वर्ष पनि अकाल पर्यो, विपत्ति आइपर्यो, के गरे? त्यहाँबाट विदेश गए। कुन ठाउँमा गए? विदेश माने अर्काको देश। गयौँ उज्जैनी, म अवन्तिकापुरी गए। उज्जैनलाई अवन्तिकापुरी भनेर भनिन्छ। मोक्षदायिनी पुरीहरू मध्येको एक हो उज्जैनी। सुनो उर्गारी, हे गरुडजी सुन, दीन मलिन दरिद्र दुखारी। दीनको अर्थ हो म शरीरबाट बहुत दुखी थिएँ, पीडित थिएँ। मलिनको अर्थ भयो मेरा वस्त्र मैला कुचैला, राम्ररी एक जोड पनि शरीरमा लगाउने थिएन। दरिद्र, भोजन इत्यादि केही पनि नहुनु, धन सम्पत्ति केही पनि नहुनु। दुखारी, म दुखारी भए। पहिले वर्णन गरियो नि, म मानव देहमा शूद्रका घरमा म जन्मे, म शिवको भक्त थिएँ, अन्य देवताको म विरोध गर्दथेँ भनेर पहिले वर्णन आयो नि। दीन माने आधि व्याधिले युक्त भएको, एकदमै कमजोर। मलिन भन्नाले वस्त्रादिले मलिन, दरिद्र भन्नाले धन सम्पत्ति नभएको, यी तिनैको मिलाएर दुखारी भएमा। गए काल कछु सम्पत्ति पाई। केही समय बितेपछि अब केही काम गरे, कसैको सेवा गरे, मैले सम्पत्ति पाएँ। अनि जब सम्पत्ति पनि भयो, अलिकति म स्वस्थ पनि भए, तहाँ पुनि करऊँ शम्भु सेवकाई। म फेरि भगवान शिवको सेवा गर्न लागे। गयौँ उज्जैनी सुनुरगारे, दीन मलिन दरिद्र दुखारी। गए काल कछु सम्पत्ति पाए, ता पुनि करऊँ शम्भु सेवकाई। विप्र एक वैदिक शिव पूजा करई सदा तेहि काजुन दूजा। परम साधु परमारथ बिन्दक शम्भु उपासक नहीं हरि निन्दक। उज्जैनलाई उज्जैनी नगरी, अवन्तीपुरी, अवन्तिकापुरी, महाकालको नगरी भनेर पनि उज्जैनलाई मानिन्छ। अब त्यहाँ म पुगेँ, भगवान शिवको सेवा गर्न म लागे। विप्र एक वैदिक शिव पूजा, त्यहाँ मैले भेटाएँ एकजना ब्राह्मण वैदिक रीतिले भगवान शिवको पूजा गर्दथे। वैदिक रीतिले, वैदिक भन्नाले वेद सम्मत रीति अनुसार। रीति कति भए? वैदिक रीति भए, पौराणिक रीति भए, तान्त्रिक विधि भए है। वैदिकलाई सात्विक विधि भनिन्छ, पौराणिकलाई राजसिक विधि भनिन्छ, तान्त्रिकलाई तामसिक विधि भनिन्छ। यो तीन विधि, वैदिक, पौराणिक र तान्त्रिक। अनि वैदिक रूपले शिव पूजा गर्दथे एक विप्र, करै सदा त्यही काजुन दूजा। ती विप्र कस्ता थिए? सधैँ भगवानको पूजा गर्ने गर्दथे, भगवानको पूजा बाहेक अन्य कुनै काम थिएन। परम साधु, एकदमै सज्जन व्यक्ति। परमार्थ बिन्दक, परमार्थ दिव्य तत्त्वको, परमार्थको पारलौकिक कुरालाई जान्नेवाला, भगवानको रहस्यलाई जान्नेवाला, भगवानको तत्त्वलाई जान्नेवाला, बिन्दक माने जान्नेवाला, ज्ञाता। शम्भु उपासक, उनी पनि ठिक्क कस्ता भेटिए? भगवान शिवको उपासना गर्नेवाला भेटिए। तर यहाँ एउटा कुरामा फरक छ। के फरक छ? उनी नै हरि निन्दक, उनले कसैको निन्दा गर्दैन थिए, भगवान विष्णु आदिको निन्दा गर्दैन थिए। म कट्टर निन्दक, म निन्दा गर्नेवाला, तर जो गुरु मैले भेटाए उनी कसैको निन्दा गर्दैन थिए। अब यहाँ बताइयो नि, परमार्थ बिन्दक, यदि परमार्थलाई जान्नेवाला हुन् भने कसैको निन्दा कसरी गर्न सक्छन्? यदि एउटा कुरा स्पष्ट हजुरहरूले बुझ्नुहोस्, कुनै देवताको पनि उपासना गर्नेवाला यदि सहीमा त्यो सच्चा हृदयले ज्ञानका साथमा उपासना गर्छ भनेपछि फेरि अन्य कुनै देवी देवताको कहिले पनि कुनै पनि अवस्थामा निन्दा गर्दैन। जो तत्त्वलाई जान्नेवाला हो त्यसले गर्दैन, जो अज्ञानी छ, अधिकतरा ज्ञान लिएर बसेको छ, त्यसले अवश्य पनि गर्न सक्छ। विप्र एक वैदिक शिव पूजा करई सदा तेहि काजुन दूजा। परम साधु परमार्थ बिन्दक शम्भु उपासक नहीं हरि निन्दक। तेहि सेवा में कपट समेता द्विज दयाल अति नीति निकेता। बाई जनम्र देखि मोहि साई विप्र पड़ाव पुत्र की नाई। म पनि शिव पूजक, उहाँ पनि शिव पूजक, उहाँ गुरु। अनि यो भएपछि त्यही सेवामा कपट समेत मैले उनको सेवा गर्न प्रारम्भ गरेँ। तर मेरा मनमा शुद्ध सेवा थिएन, मेरा मनमा सेवाका साथमा कपट थियो। किनकि बस्नु छ, ठाउँ प्राप्त गर्नु छ, भोजन प्राप्त गर्नु छ, धन सम्पत्ति प्राप्त गर्नु छ, सेवा बहाना भइहाल्यो। भगवान शिवको म सेवा गर्दथेँ, तर गुरुको सेवामा मलाई ज्यादा केही आनन्द थिएन। गर्नुपर्नेवाला बाध्यता थियो। यसैलाई भनियो मैं सेवौँ कपट समेत, मैले कपटका साथमा सेवा गर्दथे। द्विज दयाल अति, ब्राह्मण कस्ता थिए? ज्यादै दयालु। अरू कस्ता थिए? नीति निकेता, नीति सम्पन्न ब्राह्मण थिए। नीति निकेता, नीतिका घर थिए, भण्डार थिए। अनि बाहिर नम्र देखि मोहि साई, म त बाहिर बाहिरबाट बडा नम्र म देखिन्थे, खुब सेवा भक्ति गरिरहन्थे, तर भित्र मेरो मनमा त्यस्तो भाव थिएन। तर पनि गुरुले मलाई बाहिरबाट जो देख्यो व्यवहारमा त्यसैलाई त बुझ्ने हुन्। जो सामान्य रूपमा यहाँ देखियो त्यही व्यवहार देखिने हो, मनभित्र कसको के छ के थाहा। बाहिर नम्र, बाहिरबाट नम्र भएको देखि मोहि साई, जब मलाई देख्नुभयो विप्र पढाव पुत्र की नाई, ब्राह्मणले मलाई आफ्ना छोरा जस्तै अध्ययन गराए, या ब्राह्मणले मलाई आफ्ना छोरा जस्तै समस्त शिक्षा दीक्षा दिए। त्यही सेवौँ मैं कपट समेता द्विज दयाल ते नीति निकेता।
माहि नम्र देखि मोहि साई, विप्र पढ़ाव पुत्र की नाई। शम्भु मंत्र मोहि द्विजवर दीना, शुभ उपदेश विविध विधि कीना। जपौ मंत्र शिव मंदिर जाए, हृदय दम्भ मिति अधिकाय। शम्भु मन्त्र मोहि द्विजवर दीना। द्विजवर ब्राह्मण गुरुले मलाई शम्भुको शिवजीको मन्त्र दिए। के दिए? पञ्चाक्षरी मन्त्र। कसरी दिए? शिवाय नमः। यस प्रकारले यसलाई पञ्चाक्षरी मन्त्र भनिन्छ। शिवाय नमः सिद्ध हुँदा हुँदै भोलि आफै त्यो नमः शिवाय भइहाल्छ। तर प्रारम्भमा कसरी दियो होला? शिवाय नमः। यस प्रकारले पञ्चाक्षरी मन्त्रको दान गरिदिनु भयो। शम्भु मन्त्र मोहे द्विजवर दीना। ब्राह्मण गुरुले मलाई मन्त्र दान गरिदिनु भयो। पहिले म शिवको पूजा कसरी गर्थे? बिना मन्त्र गर्थे। शुभ उपदेश, राम्रा राम्रा उपदेशका कुरा, विविध विधि किन, अनेक प्रकारले मलाई उपदेशका कुरा बताउनु भयो। अब म शिवाय नमः शिवाय नमः जपौ मन्त्र शिव मन्दिर जाई। अब म भगवान शिवको मन्दिरमा गएर नित्य निरन्तर मन्त्र जप्न लागे। हृदय दम्भ, तर मन्त्र जप्थे, हृदयमा मेरो दम्भ थियो, घमण्ड थियो, अभिमान थियो। अहमिति अधिकाई, मेरो अहम बढ्दै गयो। म मन्त्र जप गर्छु। फेरि दम्भ कस्तो देखाउने? आफ्नो घरमा मन्त्र नजप्ने, मन्दिरका बाहिरपट्टि सबैले देखिने गर्ने ठाउँमा दैनिक मन्त्र जप्ने। अरे यो त दैनिक मन्त्र जप्नेवाला रहेछ, बडा भगत रहेछ महाराज, हैन? के गर्न? आते जाते मानिसहरूलाई म त बडा जप गर्ने वाला हुँ यसो पनि देखाउने। यस प्रकारको हृदय दम्भ मिति अधिकाय, अहम बढ्दै गयो। शम्भु मन्त्र मोही द्विजवर दीना, शुभ उपदेश विविध विधि कीना। जपौ मन्त्र शिव मन्दिर जाए, हृदय दम्भ मिति अधिकाय। मैं खलमल संकुल मते नीच जते बस मोह, हरिजन द्विज देखे जरऊ करऊ विष्णु कर द्रोह। मैं खल, म कस्तो? म त बडा दुष्ट भए। मल सङ्कुल, दोषै दोष भरिएका छन्। सङ्कुल भने समूह, मल भने दोषहरू, दोषै दोष भरिएका। अब यो दोष भरिएका कारणले बुद्धि मेरो कस्तो भयो? नीच बुद्धि भयो। अहंकार पनि बढ्दै गएपछि यो बुद्धिले काम गर्दैन, नीच बुद्धि भयो। अनि एक त जाति बस मोह, अनेक प्रकारको मोह ममा उत्पन्न भयो। हरिजन द्विज देखे, हरिजन भन्नाले भगवानका भक्तलाई यदि मैले देखेँ भने, भगवान श्री हरिका भक्तलाई यदि मैले देखेँ, द्विजवर्गलाई मैले देखेँ भने जरौँ, म त भित्रैबाट मेरो शरीर जलेर आउँथ्यो। करौँ विष्णु कर द्रोह, विशेष रूपमा भगवान विष्णुका साथमा द्रोह गर्दथे, यस्तो म थिएँ। मैं खलमल सङ्कुलमते नीच जाति बस मोह, हरिजन द्विज नित मोहि प्रबोध दुखित देखी आचरण मम, मोहि उपजई अति क्रोध दम्भी नीति की भावये। गुरु नित मोहि प्रबोध, गुरुजीले यानि कि मेरा जो गुरु हुनुहुन्थ्यो उहाँले मलाई नित्य नै ज्ञान दिइराख्नुहुन्थ्यो। प्रबोध माने उपदेश दिनु, ज्ञान दिनु। दुखित देखी आचरण मम, मेरो आचरणलाई बुझ्नुभयो, यो आचरण ठिक छैन यसको। मेरो आचरण देखेर आफू स्वयं दुखी हुनुभयो, मलाई तरह तरहले ज्ञान दिनुभयो। जति ज्ञान दिनुहुन्थ्यो त्यति मलाई रिस उठ्थ्यो, मलाई ज्ञान दिने। मोही उपजई अति क्रोध, अनि मलाई ज्ञान दिनुहुन्थ्यो, मलाई ज्ञान दिएको देखेर ज्यादै क्रोध उत्पन्न हुन्थ्यो। दम्भी नीति की भावै, दम्भी व्यक्तिलाई कहीँ नीति मन पर्दछ र नीति मन पर्दैन। गुरुनित मोहि प्रबोध दुखित देखी आचरण मम, मोहि उपजई अति क्रोध दम्भी नीति के भावये। एक बार गुरु लेन बोलाए, मोहि नीति बहु भांति सिखाए। शिव सेवा कर फल सुत सोए, अविरल भगति राम पद होई। अब एक समयमा मलाई मेरा गुरुले बोलाउनु भयो। मेरा क्रियाकलाप त देखिरहनु भएको थियो, मलाई अनेक प्रकारको नीति सिकाउनु भयो, अन्य उपदेश मलाई दिनुभयो। मलाई भन्नुभयो, हे छोरा हेर, यदि हामी भगवान शिवको सेवा गर्दछौँ भने, हामी भगवान शिवको सेवा गरिरहेका छौँ, यसको लाभ छ। शिव सेवाको लाभ के हो भने अविरल भगति राम पद होई। भगवान श्री रामका चरण कमलमा नित्य अविरल अटुट यो प्रेम उत्पन्न हुन्छ, भक्ति उत्पन्न हुन्छ। यो शिव सेवाको महिमा हो। भगवान शिवको सेवा गर्नुस्, भगवान श्री रामको भक्तिलाई प्राप्त गर्नुहुनेछ। यो भाव हो। हाम्रो उद्देश्य नै शिव सेवाका माध्यमले भगवान रामको चरण कमलको प्रीतिलाई प्राप्त गर्नु हो। एक बार गुरु लेन बोलाई, मोहि नीति बहु भांति सिखाई। शिव सेवा कर फल सुत सोई, अविरल भगति राम पद होई। राम ही भजहि तात शिव धाता, नर पावर केतिक बात। जासु चरण अज शिव अनुरागी, तासु द्रोह सुख चहसी अभागी। श्री रामजीको चरण कमलको सेवा त हे तात शिवधाता भजहि। शिवधाता भगवान शिवले स्वयं श्री रामको भजन गर्नुहुन्छ, उपासना गर्नुहुन्छ। दादा ब्रह्माजीले उपासना गर्नुहुन्छ। अब यो साधारण मानिसको त कुरै छोडिदेऊ, नर पावर का कैतिक बात, यो साधारण मानिसको के कुरा गर्नु? साधारण मानिसले त उपासना गरेकै छ, गरेकै हुन्छन्। अब भन्नुहोस् त, जासु चरण अझ शिव अनुरागी, जासु चरण भन्नाले जुन श्री रामजीका चरण कमलको अझ ब्रह्माजी, शिवजी, भोले बाबा शंकर स्वयं अनुराग गर्दछन्, कृपा प्राप्त गर्ने चाहना राख्दछन्, चरणमा प्रेम गर्दछन्, यस्ता भगवान रामसँग द्रोह गर्छस्। तासु द्रोह, अनि भगवान रामका साथमा द्रोह गरेर सुख चहसी अभागा, के तिमी सुखको चाहना गर्छौ? अर्थात् शिवको उपासना गरेर यदि रामसँग द्रोह गर्छौ भने कहिले पनि तिमीले सुख प्राप्त गर्ने छैनौ। रामै भजै तात शिव धाता, नर पावर के केतिक बाता। जासु चरण अज शिव अनुरागी, तासु द्रोह सुख चहसे अभागी। हर कहूँ हरि से वक गुर कहेउ, सुनि खगनाथ हृदय मम दहेउ। अधम जाति में विद्या पाए, भयउ जथाए दूध पियाए। बारम्बार गुरुले मलाई चेतावनी दिनुभयो कि हे मूर्ख, हे अभागी, भगवान शिवका गुरु भगवान इष्टदेव रामसँग विरोध नगर। भगवान राम विरोधका योग्य हुनुहुन्न। हर कहूँ हरि सेवक, हर भने भगवान शिवलाई जब बारम्बार भन्न लागे के हरि सेवक, भगवान शिव त भगवान रामका सेवक हुन्। गुर कह्यौ, जब जब गुरुले यस्ता वचन भन्दथे, सुनि खगनाथ हे गरुडजी हृदय मम दहे, मेरो हृदयमा त आगो बल्न लाग्यो, मेरो हृदयमा त दाह उत्पन्न भयो। एकदम अधम जातिको, त्यसैमा पनि अधम जातिमा, त्यसैमा मैले ज्ञान प्राप्त गरे, विद्या प्राप्त गरे, मैले गुरु प्राप्त गरे, म त यस्तो भए जब भयउ जथा अहि दुध पियाए। अधम जाति अनधिकारीलाई ज्ञान प्रदान गर्नु भनेको यही हो। भयउ जथा आफै भन्दछन् काकभूषुण्डीजीले, म यस्तो भए जसरी अहि दुध पियाए। सर्पलाई दुध पियाएपछि विषै हुन्छ, दुधवाला अमृत बन्दैन। त्यस्तै म पनि भए, अर्थात् ममा मेरा गुरुको जो उपदेश ज्ञान थियो त्यो पनि जहर बनेर बाहिर आउन लाग्यो। हर कहूँ हरि से वक गुरु कहेउ, सुनि खगनाथ हृदय मम दहेउ। अधम जाति में विद्या पाए, भयउ जथाई दूध पियाए। मानी कुटिला कुभाग्य कुजाति, गुर कर द्रोह करऊँ दिनु राति। अति दयाल गुर स्वल्प न क्रोधा, पुनि पुनि मोहि सिखाव सुबोधा। म कस्तो भइसकेको थिएँ? मानी, अभिमानी, कुटिला, सही कुरा कहिले पनि नगर्ने। भावना कस्तो हो? टेढो मेढो भावना। कुटिल भन्नाले त्यही हो, सर्पको चाल जस्तै। कुभाग्य, भाग्यले पनि मारिएको म। कुजाति, जन्म पनि मेरो कहाँ? निम्न जातिमा।
अब के गरे? गुरु कर द्रोह करऊ दिन राति, म रात दिन मेरै गुरुप्रति म आफै द्रोह गर्न लागे। अति दयाल गुरु, गुरु कस्ता? एकदमै ज्यादा दयालु हुनुहुन्थ्यो। स्वल्प न क्रोध, स्वल्प भन्नाले एकदमै क्रोध छँदै थिएन। अनि मेरा प्रति यस्तो यो अभिमान देखेर पनि मलाई सिकाइरहनुहुन्थ्यो। क्रोध बिल्कुलै भएन, ज्यादै दयालु हुनुहुन्थ्यो। पुनि पुनि मोही, यति सब गरेर पनि मैले अनेक प्रकारका अभिमान उद्दण्डता देखाएको भए पनि पुनि पुनि मोही सिकाव सुबोधा, सुबोधा सुन्दर ज्ञान फेरि पनि मेरा हितका लागि मलाई सिकाउनु भयो। किन सिकाउनु भयो? किनकि मलाई पुत्र सरह मान्नुहुन्थ्यो, पुत्रका समान पढाउनुहुन्थ्यो। मानी कुटिल कुभाग्य कुजाति, गुर कर द्रोह करौँ दिन राति। अति दयाल गुर स्वल्प न क्रोधा, पुनि पुनि मोहि सिखाव सुबोधा। जेहि ते नीच बड़ाई पावा, सो प्रथम ही हति ताहि नसावा। धूम अनल सम भव सुनु भाई, तेहि बुझाव घन पदवी पाए। यहाँ यस्तो कुरा बताइएको छ, एउटा नीच व्यक्तिले के गर्छ, आफू जहाँबाट बढेको हो नि, माथि बढेर गएपछि आफू बढ्नेवाला भागलाई नै दुत्कार गरिदिन्छ, हटाइदिन्छ। जहाँबाट बढेर माथि गएको, जुन सिँढीबाट चढेर माथि गएको हो त्यही तलको सिँढी हटाइदिन्छ, ताकि अरू नचढुन्। जेहि ते नीच बढाई पावा, निम्न व्यक्तिले के गर्छ, जसबाट बढाई प्राप्त गर्यो, प्रशंसा प्राप्त गर्यो, सो प्रथमै हति, पहिले सबभन्दा पहिले त्यसैलाई नष्ट गर्छ जहाँबाट ऊ आफू बढेर माथि गएको हो। ताहि नसावा, त्यसको नाश गरिदिन्छ। धूम अनल सम्भव सुनु भाइ, यहाँ धुवाका बारेमा पनि आगोबाट उत्पन्न भएको जो धुवाँ छ, अनल सम्भव भने आगोबाट सम्भव भने उत्पन्न भएको धुवाँले के गर्छ, त्यही बुझाव घन पदवी पाई, माथि गएर बादलमा मिल्न जान्छ। अनि बादलमा आफू सम्मिलित भएपछि बादल गर्जेर जब वर्षन्छन्, सबभन्दा पहिले त्यही आगो निभाउने काम गर्छ, जसले त निभाउने काम गर्छ नि त। यहाँ माथिल्लो उदाहरण, नीच व्यक्तिले के गर्छ, जहाँबाट बढेर जान्छ आफ्नै बढ्नेवाला आधारलाई नष्ट गरिदिन्छ। जेहि ते नीच बढाई पावा, सो प्रथम ही हते ताहि नसावा। धूम अनल सम भव सुनु भाई, तेहि बुझाव घन पदवी पाई। रजमग परी निरादर रही, सब कर पद प्रहार नित सहय। मरुत उड़ाव प्रथम तेहि भरई, पुनि नृप नयन किरीटनि पराई। रजमग परी, रज माने धुलो, मग माने बाटोमा, परी त्यही परिरहेको हुन्छ।
अब बाटोको धुलोलाई कसैले मान दिन्छ? दिँदैन। निरादर रहे, आदर कसैले गर्दैन बाटोको धुलोलाई। हिँड्नेको चरणको प्रहार पनि धुलोमा परेको हुन्छ। सिधा अर्थ के भयो? बाटोको धुलोले सबैको चरणको प्रहारलाई सहन्छ, लात्ती खान्छ। सब कर पद प्रहार, सबैको पद प्रहारलाई सहन्छ, नित सही। अब एक दिन के भयो? मरुत उडा, हावाले माथि उठाइदियो। कहाँको धुलो? जमिनको धुलो। कस्तो धुलो? सबैको चरण मुनि च्यापिनेवाला, सबैका चरणको प्रहारलाई सहनेवाला धुलोलाई एक दिन हावाले माथि उठाइदियो। सबभन्दा पहिले त्यो धुलोले के गर्यो? त्यसै हावालाई धुलाम्य बनाइदियो, हावालाई नै धुलोले भरिदियो। मरुत उडाव, हावाले उडायो। प्रथम त्यही भराई, पहिले त्यसैलाई भरिदियो। पुनि नृप नयन, फेरि राजाका आँखा भरिए। किरीटनी पराई, किरीट भन्नाले मुकुट, मुकुट पनि त्यो धुलोले जो भुइँमा परिरहन्थ्यो, सबैको ठोकर खान्थ्यो, हावाले अलिकति माथि के उठाइदियो, राजाका आँखा पनि भरिदिए, राजाको मुकुटलाई पनि भरिदियो। रजमग परे निरादर रहे, सब कर पद प्रहार नित सहे। मरुत उडाव प्रथम त्यही भरे, पुनि नृप नयन किरीटनी परै। सुनु खगपति अस समुझे प्रसंगा, बुध नहीं करही अधम कर संगा। कवि को विदगा वही असनीति, खलसन कलहन भल नहीं प्रीति। सुनो खगपति, हे खगपति, हे गरुडजी सुन्नुहोस्। अस समुझी प्रसङ्गा, यस्तो कुरालाई बुझेर सम्झेर सबै ध्यान दिएर बुध नहीं करही अधम कर सङ्ग। विद्वान व्यक्तिले, समझदार व्यक्तिले कहिले पनि अधमका साथमा जाँदैन, अधमको सङ्ग कहिले पनि गर्दैन। कुन बेला अधमले आफ्नो अधमाई देखाउने हो थाहा हुँदैन। त्यसैले भलो यो हो कि अधमको साथ छोडिदिनु हो। कविको विद गावही अस्नी, विद्वानहरूले पनि, जानकारहरूले पनि, पण्डितहरूले पनि यस प्रकारको नीति भन्दछन्। खलसन कलहन भल नै प्रीति। खल दुष्ट व्यक्तिका साथमा ज्यादा झगडा गर्नु पनि राम्रो होइन, अनि ज्यादा प्रेम गर्नु पनि राम्रो होइन। सुनु खगपति अस समुझी प्रसङ्गा, बुध नहीं करही अधम कर संगा। कवि को विदगा वही असनीति, खलसन कलहन भल नहीं प्रीति। उदासीन नित रहिया गोसाई, खल परिहरिया स्वान की नाई। मैं खल हृदय कपट कुटिलाई, गुरहित कहिन मोहि सोहाए। गोसाई, हे स्वामी, उदासीन नित रहिए। अधमका साथमा ज्यादा प्रेम पनि होइन, ज्यादा त्यसको शत्रुता पनि होइन, त्यसबाट ठिक समानान्तर दूरीमा रहनु यो राम्रो। उदासीन नित रहिए, उदासीन नै रहनुपर्छ। खल परिहरिय स्वान की नाई। दुष्टका साथमा कस्तो बर्ताव गर्नु, त्यसबाट कति टाढा रहनु, स्वान की नाई। जसरी कुकुरका साथमा व्यवहार हुन्छ, कुकुरको साथमा के भन्छ, ज्यादै त्यसलाई डन्डा देखाउनु होला भने थाहा छैन टोक्न आउँछ, अनि ज्यादै माया गर्नुहुन्छ भने तपाईँकै जिब्रो चाटेर पनि जाला। त्यसैले त्योभन्दा समानान्तर दूरीमा रहनु। मैं खल हृदय, म दुष्ट हृदयवाला, कपट कुटिलाई, ममा कपट छ, कुटिलता छ। गुरहित कहिन मोहि सोहाई। गुरुहित कही, सधैँ गुरुजीले हितका बारेमा कुरा गर्नुहुन्थ्यो, तर न मोहि सोहाई, मलाई कहिले पनि यो राम्रो लागेन। उदासीन नित रहिय गोसाई, खल परिहरिय स्वान की नाई। मैं खल हृदय कपट कुटिलाई, गुरहित कहिन मोहि सोहाई। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।